यो क्वेसनमा ए भेक्टर, बी भेक्टर र सी भेक्टर युनिट भेक्टर हो भनेको छ। अनि त्यसपछि A vector plus B vector plus C vector equal to 0 दिएको छ। अनि हामीलाई A vector dot B vector plus B vector dot C vector plus C vector dot A भेक्टरको value कति हुन्छ निकाल्न भनेको छ। अब यसको लागि हामीलाई सुरुमा जुन कन्डिसन दिएको छ त्यही युज गरौँ। सो यो तिनवटा भेक्टरको सम 0 भनेको छ। अनि हामीलाई चाहिएको के छ? A vector dot B vector, B vector dot C vector। त्यसो हो भने यो एक्सप्रेसनमा दुइटै साइडमा के गरौँ? ए भेक्टरले डट प्रोडक्ट गरिदिउँ। सो लेफ्ट ह्यान्ड साइडमा त A vector dot A vector plus B vector plus C vector, अनि राइट ह्यान्ड साइडमा 0 भयो, किनकि ए भेक्टरसँग डट प्रोडक्ट गर्ने हो भने 0 नै आउँछ। अब यसलाई के गरौँ? डिस्ट्रिब्युट गरिदिउँ। त्यसो हो भने A vector dot A vector plus A vector dot B vector plus A vector dot C vector equal to 0। अब A vector dot A vector भनेको यो ए को मोडुलसको स्क्वायर हुन्छ। अनि किनकि ए भेक्टर युनिट भेक्टर हो, त्यसो हो भने यसको भ्यालु हुन्छ 1, अनि 1 को स्क्वायर गर्ने हो भने 1 प्लस, अब बाँकीलाई सेम टु सेम सारिदिउँ, A vector dot B vector plus, तर यो A vector dot C vector छ नि, यसलाई हामीले लेख्न मिल्छ C vector dot A vector, किनकि भेक्टर प्रोडक्टमा अर्डरले केही फरक पर्दैन। So A vector dot C vector लेखौँ or C vector dot A vector लेखौँ, कुरा एउटै हो। अनि 1लाई अर्को साइड लाने हो भने A vector dot B vector plus C vector dot A vector equal to -1 आउँछ। अब सेम यसरी नै हामीले माथिको एक्सप्रेसनमा बी र सीले डट प्रोडक्ट गर्ने हो भने अर्को दुईवटा इक्वेसन आउँछ, A vector dot B vector plus B vector dot C vector equal to -1 अनि C vector dot A vector plus B vector dot C vector equal to -1। So यो आउँछ तिनवटा इक्वेसनहरू। अब यिनीहरू तिनवटालाई के गरौँ? एड गरिदिउँ। सो एड गर्ने हो भने हरेक कुरा दुईचोटि रिपिट भएको छ, भनेको A vector dot B vector पनि दुईचोटि, C vector dot A vector पनि दुईचोटि, अनि त्यसरी नै B vector dot C vector पनि दुईचोटि भएको छ। त्यसो हो भने 2 times A vector dot B vector plus B vector dot C vector plus C vector dot A vector equal to, अनि यो तिनवटै माइनस वानलाई एड गर्ने हो भने -3, टूलाई अर्को साइड लगेर डिभाइड गर्ने। सो कति आयो त? -3/2। सो यसको भ्यालु कति रहेछ? -3/2। So option second is the correct answer.